यो कथा आधुनिक रसियाबाट सुरु हुन्छ, जहाँ डोमिनिका नामकी एक केटीलाई देखाइन्छ। डोमिनिका एक बेली डान्सर हुन्छन्। वास्तवमा उनले कुनै पनि हालतमा पैसा कमाउनुपर्छ, किनभने उनकी आमा सधैँ बिरामी रहन्छन्। उनको उपचारका लागि उनलाई सधैँ पैसाको आवश्यकता पर्छ र एक दिन जब उनी प्रदर्शन गरिरहेका हुन्छन्, उनको पार्टनरले गल्तीले उनको खुट्टामाथि खुट्टा राखिदिन्छ, जसले गर्दा उनको खुट्टाको हड्डी नै भाँचिन्छ र यो दुर्घटनापछि उनको डान्सिङ करियर नै सधैँका लागि समाप्त हुन्छ, जसले गर्दा उनलाई धेरै नै दुःख लाग्छ। उनलाई थाहा छैन कि अब उनले कसरी पैसा कमाउँछिन् र आफ्नै आमाको उपचार कसरी गराउनेछिन्। केही महिना बित्छ र उनको खुट्टा पनि निको हुन्छ। एक दिन उनका अङ्कल, जसको नाम इभान हो, उनी कहाँ आउँछन्। वास्तवमा उनी रसियाको गोप्य एजेन्सीका निर्देशक पनि हुन्। उनले डोमिनिकालाई भन्छन्, मलाई तिम्रो मद्दत चाहिन्छ, तिमी मसँग काम गर। तर डोमिनिकाले सिधै अस्वीकार गर्छिन्। उनका अङ्कलले उनलाई बताउँछन् कि उनको खुट्टाको दुर्घटना भएको थिएन, बरु जान्दै उनको खुट्टाको हड्डी भाँचिएको थियो र जसले यो गरेको थियो त्यो तिम्रो साथी हो। उसले यस्तो यसकारण गरे कि ताकि उसले डान्सिङमा तिम्रो ठाउँ लिन सकोस्। यो सुनेर डोमिनिकालाई धेरै नै दुःख लाग्छ, धेरै नै रिस पनि उठ्छ र उनी आफ्नो साथीको घर जान्छन् र उसलाई नराम्रोसँग पिट्छिन्। यसपछि उनी फेरि एकपटक आफ्ना अङ्कल इभानलाई भेट्छिन् र उनलाई सोध्छिन् कि मैले के गर्नुपर्छ। उनका अङ्कलले उनलाई बताउँछन् कि एकजना ठुलो ग्याङ्स्टर छ, तिमीले उसलाई आकर्षित गरेर एउटा होटलको कोठामा ल्याउनुपर्छ र त्यसपछि हाम्रा एजेन्टहरूले आफ्नो काम गर्नेछन्। यसको बदलामा तिमी आमाको जति पनि मेडिकल खर्च छ त्यो सबै हामी बेहोर्नेछौँ। अब डोमिनिका उनको कुरा मान्छिन्। उनी त्यो ग्याङ्स्टरलाई एउटा बारमा भेट्छिन्, जहाँ उनी उसलाई आकर्षित पनि गर्छिन्। त्यसपछि त्यो ग्याङ्स्टरले उनलाई होटलको एक कोठामा लैजान्छ, तर यहाँ यस समयसम्म कोही पनि पुगेको हुँदैन। त्यसैले त्यो मान्छेले जबरजस्ती उनको इज्जत लुट्छन्, जसले गर्दा डोमिनिकालाई धेरै नै दुःख लाग्छ, किनभने उनलाई केवल त्यो मान्छेलाई आकर्षित गर्नु थियो। अब यहाँ एजेन्टहरू पनि आइपुग्छन् र त्यो ग्याङ्स्टरलाई मारिदिन्छन्। तर डोमिनिका यो कुराले टुटिसकेका छिन्। उनी आफ्ना अङ्कल कहाँ जान्छन् र भन्छन् कि आजपछि म यो काम कहिले पनि गर्दिनँ। उनका अङ्कललाई यो कुराले कुनै पनि फरक पर्दैन कि उनको इज्जत टुटिसकेको छ। उनी भन्छन् कि अब तिमीलाई हाम्रो रहस्यबारे थाहा भइसकेको छ कि हामी कसरी काम गर्छौँ भन्ने कुरा, अर्थात् तिमी पनि अब यो गोप्य एजेन्सीको एक हिस्सा बनिसकेको छौ र यदि तिमीले हामीसँग काम गरेनौ भने तिमीलाई मारिदिनेछन्, किनभने तिमी हाम्रा सबै रहस्यहरू जानिसकेका छौ। अर्कोतिर हामीलाई मस्कोमा नेट नामको एक केटा देखाइन्छ, जो एक अमेरिकी जासुस हो, अर्थात् ऊ CIA को एजेन्ट हो। नेट एकजना मानिसलाई भेट्छ जसलाई ऊ मार्वेल भनेर बोलाउँछ। वास्तवमा यो मान्छेले नेटलाई खबरहरू दिन्छन् र ऊ नेटलाई केही खबरहरू दिएर त्यहाँबाट निस्कन्छन्। तर त्यति नै बेला त्यहाँ पुलिस आइपुग्छ। नेट चाहँदैन कि उसलाई खबर दिने मार्वेल पक्राउ परोस्, त्यसैले ऊ गोली चलाउँछन्, जसले गर्दा पुलिसको ध्यान अर्कोतिर आकर्षित हुन्छ र मार्वेल त्यो ठाउँबाट भाग्छ। नेटलाई पक्राउ गरिन्छ र वापस अमेरिका पठाइन्छ। तर नेट फेरि एकपटक रसिया जान चाहन्छ, तर उसका सिनियरहरू भन्छन् कि तिमी रसिया होइन बरु बुडापेस्ट जाऊ ताकि तिमी फेरि एकपटक मार्वेललाई भेट्न सक। अर्कोतिर हामी रसियाको गोप्य एजेन्सीका निर्देशक इभानलाई देख्छौँ, जो त्यो भिडियोको फुटेज हेरिरहेको हुन्छ जसमा नेट मार्वेलसँग भेटेको थियो र त्यो देखेर उनलाई थाहा हुन्छ कि मार्वेल एक रसियन गोप्य एजेन्सीकै सदस्य हो जो यस समय बुडापेस्टमा छ। अब इभान कुनै पनि हालतमा उसलाई मार्नका लागि कुनै जासुसलाई पठाउन चाहन्छ। ऊ डोमिनिका कहाँ जान्छन् र उसलाई भन्छ कि तिमीले बुडापेस्ट गएर मेरो एउटा काम गर्नुपर्छ, सबैभन्दा पहिला तिमीले यसको लागि तालिम लिनुपर्छ। यसपछि उसलाई एउटा जासुस स्कुलमा पठाइन्छ जहाँको तालिम धेरै नै खतरनाक, धेरै नै गाह्रो हुन्छ, तर छिट्टै उनी यो तालिम पुरा गर्छिन्। त्यसपछि डोमिनिकालाई बुडापेस्टका लागि रवाना गरिन्छ। त्यहाँ पुगेपछि सबैभन्दा पहिले उनले नेटको विश्वास जित्नुपर्छ ताकि उसको माध्यमबाट उनी कुनै पनि हालतमा मार्वेलसँग पुग्न सकोस्। वास्तवमा मार्वेलको अनुहार कसैले पनि जानेको छैन, कसैलाई थाहा पनि छैन कि ऊ कस्तो देखिन्छ भन्ने कुरा। केवल नेट नै एउटा तरिका हो जसको माध्यमबाट मार्वेलसम्म पुग्न सकिन्छ। अब डोमिनिका बुडापेस्ट पुग्छिन् जहाँ उनी आफ्नो एक साथी एजेन्टसँग बस्छिन्। साथै अब उनी नेटको पिछा पनि गर्न सुरु गर्छिन्। उनी त्यो स्विमिङ पुलको क्लब पनि जोइन गर्छिन् जहाँ नेट हरेक दिन आउँछ। डोमिनिका बारम्बार उसको अगाडि जानी जानी हिँड्छिन् ताकि उसले उनलाई देखोस्। डोमिनिका धेरै सुन्दर छिन्, त्यसैले पनि नेट पनि उनलाई हेर्न थाल्छ र एक दिन जब उनी सडकमा उसलाई भेट्छिन्, ऊ उनीसँग कुरा गर्छ। नेटलाई कता कता डोमिनिकामाथि शङ्का पनि लाग्छ। डोमिनिका जब अर्को दिन स्विमिङ क्लब जान्छन् तब देख्छिन् कि त्यहाँ उनको आइडी कार्ड छैन। वास्तवमा नेटले उनको आइडी कार्ड निकालेर आफूसँग लगेको हुन्छ र अब उसलाई थाहा हुन्छ कि उनी एक रसियन जासुस हुन्। तर पनि ऊ बारम्बार उनीसँग भेट्छ। यद्यपि अब उसलाई थाहा छ कि डोमिनिका उसँग बारम्बार यसकारण भेट्छन् ताकि उनी मार्बलबारे जानकारी निकाल्न सकुन्। अर्कोतिर डोमिनिका जब एक दिन आफ्नो घर जान्छन्, उनको त्यो फ्ल्याटमेट हुन्छन् जो आफै पनि एक जासुस हुन्। उनी घरमा हुँदैनन् र जब उनी घरको तलासी लिन्छन् तब उनलाई थाहा हुन्छ कि उनको साथी कुनै अमेरिकन जासुसमा भेट्नेवाली छिन्, जसलाई उनी केही जानकारी दिनेछिन् र त्यो जानकारीको बदलामा उसले पैसा मिल्नेछ। डोमिनिका बुझ्छिन् कि उनलाई पनि उनी जस्तै एउटा मिसन दिएको छ। अब डोमिनिका आफ्नो काम पुरा गर्न सक्दैनन्। उनलाई मार्बलबारे केही पनि थाहा छैन। त्यसैले इभान यहाँ आउँछ र उनलाई सोध्छ कि तिम्रो काम यति ढिलो किन चलिरहेको छ, यस्तै चलिरह्यो भने तिमीलाई मारिनेछ। उनी भन्दैछिन् कि मेरो काम ढिलो चल्नुको कारण यो हो कि म आफ्नो साथी एजेन्टसँग उसको मिसनमा काम गरिरहेको छु। यो सुनिसकेपछि इभानलाई धेरै नै रिस उठ्छ। ऊ भन्छ कि तिमीले आफ्नो काममा ध्यान दिनुपर्छ। र जब डोमिनिका आफ्नो घरमा हुँदैनन् त्यति नै बेला त्यहाँ अर्को रसियन एजेन्ट आउँछ जसले डोमिनिकाको रुममेटलाई मारिदिन्छ, किनभने उसले आफ्नो गोप्य मिसन डोमिनिकासँग सेयर गरेको इभानलाई लाग्छ। यद्यपि उसले गरेको हुँदैन, तर डोमिनिकाले भनेकै हुन्छन् कि म उसँग काम गरिरहेको छु। त्यसैले इभान र रसियन इन्टेलिजेन्सलाई लाग्छ कि उसले आफ्नो गोप्य मिसन कसैसँग सेयर गरी त्यसैले उसलाई मारिदिन्छन्। साथै जब डोमिनिका घर पुग्छिन् त्यही रसियन एजेन्टले उनलाई धम्की दिन्छ र भन्छ कि यदि तिमी आफ्नो मिसनमा असफल भयो भने तिमीलाई पनि मार्नेछौ। डोमिनिका यो कुराले धेरै नै डराउँछिन्। उनी नेटलाई भेट्न उसको फ्ल्याटमा जान्छन्, जहाँ नेटले उनलाई बताउँछन् कि मलाई थाहा छ कि तिमी एक रसियन जासुस हौ। डोमिनिका बताउँछन् कि मलाई आफ्नो र आफ्नो आमाको ज्यान बचाउनको लागि रसियन जासुस बन्नु पर्यो। नेट उनलाई भन्छ कि म तिम्रो र तिम्रो आमाको सुरक्षाको ग्यारेन्टी लिन्छु, तर तिमीले डबल एजेन्ट बन्नुपर्छ, अर्थात् तिमीले हाम्रो लागि काम गर्नुपर्छ। र उनी उसको कुरा मान्छिन्। त्यसपछि उनीहरू एकअर्काको धेरै नै नजिक आउँछन् र अर्को बिहान जब उनी नेटको घर निस्किन्छन् उनको साथमा एउटा ग्लास पनि हुन्छ जसमा नेटको फिङ्गरप्रिन्ट पनि छ। अर्कोतिर नेट फेरि एकपटक मार्भेललाई भेट्छ। मार्भेलले उसलाई सचेत गराउँछ कि तिमी डोमिनिकाबाट टाढा रहनुपर्छ, किनभने उनी एक रसियन जासुस हुन् र तिम्रो लागि धेरै नै ठुलो खतरा बन्न सक्छिन्। तर नेट उसको कुरा मान्दैन र उसलाई आफ्नो साथीहरूसँग पनि भेट गराउँछ, जहाँ डोमिनिका भन्छन् कि म तिम्रो लागि काम गर्नेछु, तर यसको बदलामा तिमीले मलाई $30,000 दिनुपर्छ। अमेरिकन एजेन्टहरू सोध्छन्, तर हामी यसो किन गर्ने? उनी भन्छन्, किनभने म तिम्रो मद्दत गर्न सक्छु। जुन केटीसँग म बस्थेँ उनी एक रसियन एजेन्ट थिइन्। उनलाई एउटा मिसन दिएको थियो जसअनुसार उनले युएस सेन्टरको चिफ अफ स्टाफलाई भेट्नु थियो, जसले उनलाई अमेरिकाबारे धेरै नै जानकारी दिनेवाला थिइन्। तर उनको अब मृत्यु भइसकेको छ र त्यो मिसन अब मलाई दिएको छ, म तिम्रो यसमा मद्दत गर्न सक्छु। यो सुनेपछि उनीहरू उनलाई पैसा दिन राजी हुन्छन्। अब डोमिनिका सेनेटरको चिफ अफ स्टाफलाई भेटिन्छ, जसले उनलाई एउटा डिस्क दिन्छन्। वास्तवमा डोमिनिका र सेनेटरको चिफ अफ स्टाफमाथि यहाँ रसियनका साथसाथै अमेरिकन जासुसहरूले पनि नजर राखिरहेका हुन्छन्। डोमिनिकाले लिएको डिस्क कुनै तरिकाले उनले बदलिदिन्छन् र नेटसम्म पुर्याइदिन्छन्। अमेरिका सेन्टरको चिफ अफ स्टाफ जब बाहिर जान्छन् उनलाई चारैतिरबाट घेरिदिन्छ। यी सबै अमेरिकन जासुस हुन्। उनलाई थाहा हुन्छ कि उनको खेल खतम भइसकेको छ। उनी भाग्ने कोसिस पनि गर्छिन्, तर उनी चारैतिरबाट घेरिएकै छिन् र त्यति नै बेला उनको दुर्घटना हुन्छ जसमा उनको मृत्यु हुन्छ। उनको मृत्युले रसियनहरूलाई धेरै नै ठुलो झट्का लाग्छ, किनभने उनी उनीहरूको लागि काम गर्थिन्, उनीहरूलाई जानकारी दिने गर्थिन्। अब इमानलाई डोमिनिका र उसको सिनियरमाथि शङ्का हुन्छ, किनभने यो मिटिङबारे डोमिनिका र उनको सिनियरलाई थाहा थियो। यी दुवैलाई वापस बोलाइन्छ, जहाँ उनीहरू दुवैलाई धेरै नै यातना टर्चर दिइरहेका हुन्छन्। डोमिनिकाको सिनियरको मृत्यु हुन्छ, तर डोमिनिका अझै जिउँदै हुन्छन्। उनी यहाँ इभानलाई बताउँछन् कि मैले सब यसकारण गरेँ ताकि म नेटको भरोसा जित्न सकु र कुनै पनि तरिकाले म मार्बलसँग पुग्न सकु। नेटको भरोसा मैले जितिसकेँ र अब म छिट्टै मार्बलसँग पुग्नेछु। इभान उनको कुरामा आउँछ र उनलाई फेरि एकपटक बुडापेस्ट पठाउन राजी हुन्छ, तर बुडापेस्ट जानु अघि उनी इभानको घरमा आउँछिन्, जहाँ उनी केही पलका लागि उसलाई आकर्षित पनि गर्छिन्। इभानलाई ऊमाथि शङ्का पनि लाग्छ, त्यसैले बुडापेस्टमा ऊ उनको पछि अर्को एक जासुसलाई पनि पठाउँछ। डोमिनिका बुडापेस्ट पुगेपछि सबैभन्दा पहिले नेटलाई भेट्छिन्।
नेट उनलाई देखेर धेरै नै खुसी हुन्छ, आफ्नो अँगालोमा हाल्छ र उनी नेटलाई सब कुरा बताउँछिन्। नेट अझै पनि उनलाई मार्बलबारे केही बताउँदैनन्, तर ऊ उनलाई धेरै नै मन पराउँछ। त्यसैले फेरि एकपटक उनीहरू एक अर्काको नजिक आउँछन्। उनीहरू दुवैजना सुत्छन्, तर जब डोमिनिकाको निन्द्रा खुल्छ उनी देख्छन् कि उनको अगाडि त्यही एजेन्ट छ जसलाई डोमिनिकाको पछि रसियाबाट पठाइएको थियो र उसले नेटलाई समातेको हुन्छ। ऊ कुनै पनि हालतमा मार्बलको असली नाम र उसको पहिचान नेटबाट जान्न चाहन्छन्, तर नेटले उसलाई बताइरहेको हुँदैन। त्यसपछि डोमिनिका पनि नेटलाई मार्न थाल्छिन् र उसँग मार्बलको असली नाम सोध्छिन्, तर उसलाई यातना दिँदा दिँदै अचानक उनी रसियन जासुसमाथि हमला गरेर उसलाई नै मारिदिन्छन्। यसकारण दुवैजना घाइते हुन्छन्। डोमिनिका र नेट दुवैजना हस्पिटलमा हुन्छन्, जहाँ रसियाका जनरल जो इभानका सिनियर हुन्छन् र जसलाई डोमिनिकाले पहिलेदेखि नै चिन्छिन्, उनी डोमिनिकालाई भेट्न आउँछन् र भन्छन्, मलाई थाहा छ कि नेटले तिमीलाई मार्बलको असली नाम बताएन र जुन जासुसलाई हामीले तिम्रो पछाडि लगाएका थियौँ उसलाई तिमीले नै मारेको हौ र धेरै यस्ता कुराहरू छन् जुन तिमीले हामीबाट अर्थात् रसियाबाट लुकाएकी छौ। डोमिनिका सिधै अस्वीकार गर्छिन्। जनरल भन्छन्, तिमी मसँग डराउनु पर्दैन, जुन मार्बलको तिमीलाई खोजी छ, जसलाई नेटले बचाउने कोसिस गरिरहेको छ, त्यो अरू कोही होइन, बरु म हुँ। म रसियाको लागि पहिले धेरै नै इमान्दार थिएँ। एक दिन मेरो श्रीमती धेरै नै बिरामी थिइन्। एक अमेरिकन डाक्टर थिए जसले मेरो श्रीमतीलाई बचाउन सक्थे, तर मलाई यसका लागि अनुमति थिएन। उनीहरूलाई यस्तो लाग्थ्यो कि मेरो सत्यता त्यो डाक्टरलाई अर्थात् अमेरिकनहरूलाई थाहा हुनेछ, जसकारण मेरो श्रीमतीको मृत्यु भयो। यो पुरै सिस्टम भ्रष्ट छ, त्यसैले मैले रसियाको साथ छोडिदिएँ। एक डबल एजेन्ट बनेर अमेरिका र रसिया दुवैसँग काम गर्न सुरु गरेँ। तिम्रो आज पनि जे हालत छ त्यो तिम्रो अङ्कल इभानको कारणले भएको हो। यदि उनी चाहन्थे भने तिमीलाई यी सब कुराहरूबाट निकाल्न सक्थे, तर उनले यसो गरेनन्। तिमी मेरो सत्य कुरा रसियाको खुफिया एजेन्टलाई पनि बताउन सक्छौ, जसले गर्दा म पक्राउ पर्नेछु र तिमी एक राष्ट्रिय हिरो पनि बन्नेछौ र त्यसपछि तिमी मेरो जस्तै अमेरिका र रसिया दुवैजनासँग एजेन्ट बनेर काम पनि गर्न सक्छौ र रसियाको भ्रष्ट एजेन्सीहरूलाई खत्तम गराउन सक्छौ। वास्तवमा जनरलले उनलाई सब कुरा यसकारण बताएका हुन्छन् कि किनभने उनलाई पुरा विश्वास हुन्छ कि छिट्टै उनी पनि पक्राउ पर्नेछन् र उनी चाहँदैनन् कि उनको जिन्दगी खेर जाओस्। उनी चाहन्छन् कि डोमिनिकाले उनलाई पक्राउ गराओस्, जसपछि डोमिनिकाले उनको ठाउँ ल्याओस्। अब डोमिनिका रसियन एजेन्सी कहाँ जान्छन्, जहाँ उनी उनीहरूलाई मार्बलको सत्य कुरा, उसको नाम र सब कुरा बताउँछिन्। केही बेरपछि हामीलाई देखाइन्छ कि रसियन एजेन्टहरू जनरललाई होइन बरु इभानलाई पक्राउ गर्छन्, किनभने उनले इभानको नाम बताएकी हुन्छन् कि इभान नै मार्बल हो र साथै उनले धेरै प्रमाणहरू पनि दिएका हुन्छन् कि जसमा पहिलो प्रमाण यो हुन्छ कि उनले इभानको नाममा एउटा एकाउन्ट खोलेकी हुन्छन् जसमा उनले अमेरिकनहरूबाट $30,000 जम्मा गराएकी थिइन्। साथै जब उनी इभानको घर गएकी थिइन्, त्यो गिलास जुन नेटको घरबाट ल्याएकी थिइन् जसमा नेटको फिङ्गरप्रिन्ट पनि थियो, त्यो उनको आफ्नो अङ्कल इभानको घरमा छोडिदिएको थिइन्, जसले यो साबित हुन्छ कि इभान र नेट आपसमा मिलेका छन्। वास्तवमा उनी सुरुदेखि नै इभानलाई यो जालमा फसाइरहेकी थिइन्, जो अब पुरै उनको जालमा फसिसकेको छ। ऊ चाहेर पनि आफ्नो निर्दोष साबित गर्न सक्दैनन्। रसियन एजेन्टहरूले इभानलाई मारिदिन्छन् र यसरी इभानको खात्मा हुन्छ। डोमिनिकाले मार्बलको पर्दाफास गरेकी हुन्छन्, त्यसरी उनलाई प्रमोसन मिल्छ र अब उनी रसियाको आफ्नै आमासँग धेरै नै खुसी छिन्। तर उनी नेटलाई आज पनि याद गर्छिन्, किनभने उनी नेटलाई मन पराउँछिन् र एक दिन उनलाई अननोन नम्बरबाट कल आउँछ। अर्कोतिरबाट कोही बोल्दैनन्। त्यसपछि केवल एउटा पियानोको धुन बज्छ, जसलाई सुनिसकेपछि उनी बुझ्छिन् कि यो नेट हो। यसको साथसाथै यो कहानी चाहिँ यसरी नै समाप्त हुन्छ। आशा गर्छु कि तपाईँलाई यो कहानी मन पर्यो होला। मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। हस्त धन्यवाद।